सेवारो हौ इष्टमित्रहरू सबैजनालाई। आज चाहिँ हिजोको भन्दा अलिकति कम्ती घाम लाग्छ कि भन्ने भइरहेछ है। र पनि बादल यसो देख्दाखेरि आशा नि, माथि हेर्नुहोस् त, हिजो जस्तो घाम लाग्यो भने त मरिन्छ नि हौ है। तपाईँहरू सबैको राम्रै प्रकारले दिन सुरु भएको छ होला है। तपाईँहरू सबैजनाको सुख शान्तिको कामनाको साथसाथै तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै अहिले म यहाँ सडकमा निक्लिरहेको छु। बिहानको 7 बजिरहेको छ। नाम्ची जानु छ, मैले हिजोको भ्लगमा भनेको थिएँ नि। र गाडी यसो उता फर्काएर टायरहरूकोमा हावा कस्तो रहेछ, के कसो रहेछ भनेर हिजो अब नामथाङ त गएको हो, तर अब नामथाङ त नजिकै हो, त्यसले गर्दा त्यति साह्रो त पर्दैन नि, होइन? त्यसले गर्दाखेरि चाहिँ अहिले यसो यो हावा चेकचाकको लागि निस्केको कि ठिकै जस्तो लाग्यो। अब भइहाल्ला है, त्यस्तो हो। र आज नाम्ची जाइ हुन्छ र भएछ भने तपाईँहरूलाई केही अपडेट दिउँला है। र त्यहाँनिर आज मिटिङ छ हौ, यो टिचर्स नेसनल अवार्डको डिस्ट्रिक्ट लेभल नोमिनेसन कमिटीको मिटिङ। त्यसले गर्दाखेरि एकछिन जानु छ। 11:30देखि मिटिङ हो, 11:30देखि 12:30सम्म होला, त्योभन्दा बेसी के हुन्थ्यो। र त्यति सकेर चाहिँ फेरि फनकै आइन्छ भनेको, हेरौँ अब कस्तो हुन्छ के हुन्छ। र आज हेर्नुहोस् न, यस्तो प्रकारको दिन भएको छ र पारि पूर्वमा चाहिँ यस्तो छ है, घाम पनि झोक्किएकै छ, त निकै तातो छ, हेर्दा मात्रै त्यो बादलले छोपेको छ कि तातो छ नि, त्यस्तो छ। र यतापट्टि जुन छुबापट्टि पनि अलिअलि बादलले त ढाकेको छ, त्यता त घाम लागेको छैन क्या हौ। यसै पनि अलिकति ढिलो लाग्छ त, अस्ताउँदा चाहिँ ढिलो अस्ताउँछ, लाग्दा पनि ढिलो लाग्छ त्यता चाहिँ। त्यसो भएकोले गर्दा होला, तर अति सुन्दर भएको छ क्या हो। उता यो नथुला साइडतिरको के अरे पहाडहरूमा चाहिँ मजाले लागेको छ बादल, देख्नुभयो नि है। र त्यस्तो छ। र आज मेरो लेखा पढाइ के हुन्छ कोनि, अब यसै भन्न सकिँदैन। अब Leadership Development of School Heads त्यो लेख्नु छ मेरो। त्यसको लागि चाहिँ मैले के नापेँ त भन्ने नि, अब त्यही कुरा लेख्नुपर्ने छ। र अरू कुरा सबै कुरा तपाईँहरू ठिकै होला होइन, राम्रै होला भन्ने म आशा राख्छु। र अब फेरि आज शुक्रबार है, कति छिटो आउँछ आउँछ शुक्रबार, शनिबार, सन्डे आइपुग्यो त अब फेरि, त्यस्तो छ त। यतिखेर एकदम छिटो छिटो हिँड्छ। यो जिनियाको लाइफ देख्दाखेरि चाहिँ म छक्क लाग्छ हौ। यो जिनिया हो नि, यस्तो लामो लाइफ नि क्या, अर्किडको जस्तो नि हौ। अर्किडको जुन लाइफ हुन्छ नि, त्यस्तै लाइफ है। कस्तो कलरफुल लागिरहन्छ यो, कि एकदम राम्रो लाग्छ। र अब कैयौँलाई त फुल मन पर्दैन खासमा, विशेष गरी अब जो जो मसिनो नानीहरूको बा आमाहरू हुनुहुन्छ, तपाईँहरूको घरमा चाहिँ फुल रोप्नुहोस् है, फुल रोप्नुहोस्, गीत गाउने उयो गर्नुहोस् है, घरमा गीत गाउनुहोस्। एउटा दुईवटा बाजा, केही न केही बाजा बजाउन त जानेकै हुन्छ है, कि आमाले कि बाउले। एउटा एउटा बाजा घरमा राख्नुहोस्, त्यहाँदेखि कोही कोही बेला यसो बसेर गीत गाउनुहोस्, त्यो काम गर्नुहोस्। फुल रोप्नुहोस्, फुल देखाउनुहोस् नानीहरूलाई, फुलको सुन्दरता है। बोट बिरुवाहरू उम्रिँदै गरेको, पलाउँदै गरेको, जर्मिनेट हुँदै गरेको, त्यहीँ बढ्दै गरेको देखाउनुहोस् है। कुनै फलफुलहरू फल्दै गरेको, फुल्दै गरेको कुराहरू देखाउनुहोस्। त्यो कुराले नानीहरूकोमा केही न केही उसको आचरणमा, उसको ज्ञानमा, उसको कग्निटिभ स्किललाई अलिकति अब यसले कग्निटिभमा पनि विशेष गरी इमोसनल स्किलमा चाहिँ धेरै सहयोग गर्छ है। त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् है। अब एउटा बुढो मान्छेले भनेको नि यो चाहिँ, फेरि बुढो पनि टिचरले भनेको फेरि। र त्यसले गर्दाखेरि बुढो उमेरले मात्रै बुढो भएको होइन कि टिचर भएकोले गर्दा यो कुरा भनेको। तपाईँहरूलाई साँच्चै यसले धेरै कुरा पछिल्लो समयमा तपाईँहरूले चाल पाउनुहुन्छ नानीहरूको व्यवहारमा आउने उसको उसमा त्यस्तो हुन्छ। र हाम्रोमा हेर्नुहोस् न, इस्कुसको गति यस्तो छ, तर फलेको छैन, फल्दैन पनि होला। अब यो यसको मुन्टा अलिअलि खायो भेट्ने भेट्ने ठाउँको, त्यहाँदेखि छैन।
त्यस्तो छ। र त्यो चाहिँ म तपाईँहरूलाई भनिराख्छु। यो अब बिहानको टिप्स हो एउटा है, बुढो मान्छेको। र यस्तो त्यो चाहिँ के भन्दाखेरि जीवनको कोमल कुराहरू हुन्। किन म त्यो भन्दैछु भने जीवनको कोमल कुराहरू हुन्। मैले हिजो फेसबुकमा नानीहरूलाई कथा सुनाउनु भन्ने कुरा पनि मैले भनेँ। र त्यो चाहिँ मैले उहिले आरटीई एक्ट लागेपछि नानीहरूलाई स्कुलमा कुट्न नपाउने, होइन, गाली गर्न पनि नपाउने, मन दुखाउन पनि नपाउने, फेल बनाउन पनि नपाउने, होइन, त्यस्तो थियो नि त, भयो नि त। अनि त्यहाँदेखि पहिला अब पुरा धुलाइ दिने स्कुलमा, अन्त बाबुआमाले धरी त त्यो सरलाई भनिदिन्छु, हेड सरलाई भनिदिन्छु भनेर घरमा डर देखाउनुहुन्थ्यो। अब त्यो सट्टै सर्लक्कै उल्टा भएपछि समस्या भयो। अब स्कुलको सरहरूले पो उल्टा तेरो बाउलाई भनिदिन्छु, आमालाई भनिदिन्छु भन्ने अवस्था भएपछि चाहिँ बिस्तारै बिस्तारै नानीहरूमा के भन्छ, इन्डिसिप्लिन मात्रै होइन, उसको के अरे सेल्फ एस्टिम पनि अलिकति डाउन भएको है, मोरालिटी पनि डाउन भएको, त्यस्तोहरू हामीले चाल पाएपछि यो मैले कथा भन्नु, मोरल स्टोरिजहरू घरमा भन्नु, आमा बाउलाई भन्न लाउनु, स्कुलमा पनि हप्तामा एकपल्ट त्यस्तो स्टोरी एकाअर्कामा भनाभन सेयर गरागर, घरमा गएर बाउ आमालाई सोधेर नानीहरूले ल्याएर सेयर गरागर गर्न लाउने, क्लास 8सम्मलाई गर्न लाउने, यो कुरा क्या त्यो मैले भनेको थिएँ। र यो कुरा अहिले पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। तपाईँहरूले त्यसलाई कन्टिन्युस राख्नुहोस्। मैले हिजो यो मैले जुन 2016 साल, त्यो मैले त 15देखि नै सुरु गरेको, 16मा मैले फेसबुकमा पोस्ट हालेको थिएँ। किनभने त्यतिखेरको प्यारेन्टहरूले फेसबुक चलाउँदैन थियो, त्यसले गर्दाखेरि मैले फेसबुकमा हालिनँ। र अब टिचरहरूलाई त म जहिले तहिले भनिरहन्थेँ। र हिजो चाहिँ मैले त्यो मेरो मेमोयरको फेसबुकमा पोस्ट गर्दाखेरि फर्स्ट पार्ट चाहिँ हिजो मैले हालेको थिएँ र कसरी सुरु गरियो, के भएर सुरु भयो भन्ने कुरा। र त्यो अहिले पनि त्यत्तिकै रेलेभेन्ट छ। तपाईँहरूले त्यसलाई ख्याल गर्नुहोला। र त्यो तपाईँहरूले घरमा नानीहरू, जो पनि आमाबाउ हुनुहुन्छ, सानो नानीहरूको आमाबाउ, तपाईँहरूले बेलुका मोरल स्टोरिजहरू सुनाउनुहोस्। अहिलेको समयमा त थुप्रै मोरल स्टोरिजहरू पाइहालिन्छ। अनि त्यो मोरल स्टोरिजहरू चाहिँ तपाईँको भिडियोमा लगाएर नानीलाई देखाउनु होइन, तपाईँले मुखले भन्नुहोस्। तपाईँको इमोसन, तपाईँको अनुहारमा, तपाईँको त्यो कथा भन्दै जाँदाखेरि माया लागेको अवस्थामा तपाईँको अनुहारको जुन एक्सप्रेसन हुन्छ, तपाईँलाई त्यो कथामा एकदम रिस उठ्दो प्रकारको अवस्था आएको खण्डमा तपाईँको अनुहारमा आएको एक्सप्रेसन उसले देख्छ। होइन, यस्ता कुराहरू हुन्छ क्या। मान्छेले इमोसनलाई एक्सप्रेस गर्नको लागि अनुहार हुन्छ क्या सबैभन्दा ठुलो ऐना चाहिँ। र त्यो अनुहार उनीहरूले हेरेपछि तपाईँहरूले चाल पाउनुहुन्छ कि नानीहरूमा पनि बिस्तारै बिस्तारै त्यो परिवर्तन आउँदै जान्छ, उसकोमा कोमलता भन्ने आउँदै जान्छ। र त्यति मात्रै नभएर उसकोमा क्या हो, माता पिता, बाउ आमा भन्ने कुरा, किनभने त्यस्तो लोककथाहरूमा बाउ आमा, छोरा छोरी, नाता नातिनी मात्रै नभएर पशु पक्षीको पनि सम्बन्ध घरसँग रहेको, मानव जातिसँग रहेको हुन्छ। त्यसले गर्दा त्यो सबै कुरा, व्यापक कुरालाई यहाँ के अरे नानीको के अरे मस्तिष्कमा, कोग्निटिभ एरियामा हालिदिन्छ, उसको इमोसनल एरियामा हालिदिन्छ र नानीमा ब्यालेन्स इमोसनल ग्रोथ हुने चान्सेसहरू। हल्ला गर ल। यहाँ हेर्नुहोस् है, आइरहेको छ चिबी यहाँनिर। हो, सिलौटै पो खिच्यो त। त्यस्तो हुन्छ र त्यो कुरा तपाईँहरूले जहिले तहिले ख्याल राख्नुहोस्। यो कुरा एउटा के भन्छ, बाउले मात्रै भनेको होइन, बाजेले मात्रै भनेको होइन, टिचरले मात्रै पनि भनेको होइन। एउटा के अरे, मैले चाइल्ड डेभलपमेन्टमा धेरै अध्ययन गरेर प्र्याक्टिकल्ली पनि अनि विभिन्न के अरे थ्योरिटिकल्ली पनि अध्ययन गरेर चाल पाएको कुराहरू, त्यसै बोलेको होइन। त्यो याद छ कि त्यसै बोलेको होइन नि। डिबी सुब्बाले त्यसै बोलेको होइन। आम विचार राख्ने डिबी सुब्बा हो। तर पनि यस्तो कैयौँ कुराहरू मैले अध्ययन गरेको छु, जुन कुरा मै हुँ भनेर भन्न मिल्दैन, तर पनि यसरी भन्दा चाहिँ हुन्छ होला जस्तो लाग्छ र म भनेको मात्रै हो। ल त, आजको यो फर्स्ट क्लिपलाई, फर्स्ट फुटेजलाई यहीँ शेष गरेँ। तपाईँहरूको आजको दिन सुखमय होस् र भएछ भने मैले अघि भने जस्तो नाम्चीको यसो रमिता म देखाउँला नि त है। ल, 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 हस्।